दिव्य लीला गाथाहरू आज ब्रह्माजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ कि देव यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सरीसृप मनुष्य ऋषि मुनि सकलले भगवान गणेशको पूजा आराधना वन्दना गरेर भगवान गणेशको कृपाबाट कार्य सुसम्पन्न गरेका उदाहरणहरू छन्। मैले पनि गरेँ, भगवान विष्णुले पनि गर्नुभयो, शिवले पनि गर्नुभयो भन्दै तक्षकले पनि भगवान शिवको जब भगवान गणेशजीको पूजा आराधना वन्दना गरेर वरदान प्राप्त गरेका छन्। शेषले पनि कुनै समय भगवान भोले बाबाले त्यागिदिनु भएका बखत, भगवान भोले बाबाले दण्ड दिनुभएका बखत शेषले पनि गएर भगवान जब गणेशको पूजा आराधना वन्दना गरेर वर प्राप्त गरेका छन् भनिसक्दा अब यहाँनिर व्यासले प्रश्न गर्नुहुन्छ, प्रभु कस्ता प्रकारबाट भगवान भोले बाबाले शेषलाई जब त्यागिदिनु भएको थियो, कस्ता प्रकारले दण्ड दिनुभएको थियो र शेषले कसरी आराधना वन्दना गरे, कस्तो प्रकारको वरदान प्राप्त भयो, यो सम्पूर्ण कुरा विस्तारले सुन्न पाऊँ प्रभु भनेर जब व्यासले निवेदन गर्दा ब्रह्माजीले भन्नुहुन्छ, कुनै समयको कुरा हो सुन, म विस्तारले तिमीलाई बताउँछु। पर्वत शिखरमा, हिमालय क्षेत्रमा, कैलाश शिखरमा भगवान भोले बाबा गौरी शङ्कर आफ्ना गणहरूका साथमा बसिराख्नु भएको थियो। गणहरूले घेरिएर बस्नुभएका भगवान भोले बाबा त्यसै अवसरमा साराका सारा देवताहरूले पनि आएर भगवानको स्तुति बिन्ती पुकारा गरिरहेका थिए, भगवानको पूजा वन्दना गरिरहेका थिए, भगवानबाट दिव्य उपदेशहरू श्रवण गरिरहेका थिए। त्यसै अवस्थामा बीचमा आएर भगवानको इच्छा विपरीत, भगवानको आज्ञा विपरीत शेषले अत्यन्तै घमण्ड गरेर बीचमा आएर बोल्न लागेका थिए। त्यस अवस्थामा भगवान भोले बाबाले शेषलाई धेरै घमण्ड भएको, अहंकार भएको कुरा बुझ्नुभयो र भगवान भोले बाबाले ती शेषलाई चप्प समातेर भूमिमा पछार्नुभयो। जब भूमिमा पछार्नु भएको थियो त्यसै अवसरमा आस्फालयद धरा पृष्ठे शेषमतादृशगर्भितम् एकैको मस्तकस्तस्य दशधा दशधा भवेत्। ती शेषका जुन हजार शिरहरू थिए, शेषका जुन 100 शिरहरू थिए, ती 100 शिरहरू टुक्रा टुक्रा परेर हजार शिर भए। एकका 10 10 हुँदै गएर अनि हजार शिर हुन गए। मूर्छा परेर भूमिमा लडे अनि छटपटाइरहेका थिए। त्यसै अवसरमा मूर्छाबाट बिउजिएर फेरि भगवानको स्तुति गरेका छन्। पश्चातापपूर्वक भगवानको स्तुति गरे, भगवान मैले गल्ती गरेछु, म हजुरका पाउ पर्छु, बिन्ती गर्छु, मलाई नत्याग्नुहोस्। मलाई अहङ्कार भयो, बलको अहङ्कार भयो, विद्याको अहङ्कार भयो, हजुरका बीचमा आएर आज्ञा विपरीत मैले कार्य गरेँ, भगवान गल्ती हो, मलाई क्षमा गर्नुहोस्। आभूषण बनेको थिएँ म हजुरको, आज मलाई हजुरले त्यागिदिनु भयो। भगवान म के गरौँ, म कहाँ जाउँ, मैले कसरी दिन व्यतीत गरौँ, किम करोमि क्व गच्छामि, को मे त्राता धुना भवेत्, को मे निजपद प्राप्ता उपायम कथमेत् शुभम। भगवान अब मेरो रक्षक को हुन्छ, अब म कसका शरणमा जाउँ, मैले कसको शरण लिउँ, हे भगवान कृपा गर्नुहोस्, मलाई नत्याग्नुहोस् भनेर बारम्बार रोइरहेको थियो। पाउमा परेर, भगवानका पाउमा परेर रोइरह्यो। भगवान मैले जानिनँ, मबाट गल्ती भयो भनेर अनेक तरहबाट रुँदै गरेको थियो। तथापि भगवानले वास्ता गरिदिनु भएन। त्यसै अवसरमा घुम्दै फिर्दै नारद मुनि आउनुभयो र नारद मुनिलाई देखिसकेपछि नारदका पाउ परेर रुन लागे शेष। त्यस अवस्थामा भगवानले सोध्नुभयो, जब नारदले सोध्नुभयो, शेष तिमीलाई के पिर पर्यो, बडा दुखित छौ, बडा चिन्तित देखिएका छौ, तिमीलाई के पिर पर्यो भन्दा अनि तिमीले के कर्म गर्यौ यस्तो जुन कर्मका प्रभावले तिमी दण्डित हुनु पर्यो? तिम्रा त शिरमा चोट लागिरहेको छ, तिम्रा शिर फुटिरहेका छन्, तिमी 100 शिरका थियौ, तिमी 1000 शिरका भएका छौ, अनि तिमीलाई किन यस्तो के पिर पर्यो भन। तिम्रो यो दुःखको निवारण गर्नका लागि उपाय मैले बताउँछु, मैले केही गर्न सक्छु कि तिम्रो सहयोग बताऊ, तिमीलाई के भो भन्दा।
त्यस अवस्थामा अनि गएर शेषले प्रभु केही उपाय छ भने बताउनुहोस् न, मैले गर्व गरेँ, मैले घमण्ड गरेँ, मैले भगवानको अपमान गरेँ, जसको फलस्वरूप भगवानले मलाई त्याग्नुभयो। केवल त्याग्नु भएन, भगवानले मलाई दण्ड पनि दिनुभयो। आज मेरो शिर फुटेको छ, चकनाचुर भएको छ, म दण्डित भएको छु, म दुखी भएको छु, म पीडित भएको छु। मेरो शरण लिनेवाला, मलाई शरण लिनेवाला कोही छैन, मेरो जाने ठाउँ कहीँ छैन। हे भगवान, हे नारदजी, अब यो अवस्थामा मेरो सहारा को होला, मैले गर्नुपर्ने के होला, के उपायले मेरो दुःख निवृत्ति होला, त्यो बताइदिनुहोस् भनिसकेपछि आज नारदको मन बडो पग्लिएर आयो, अत्यन्तै दया आयो नारदका मनमा र नारदले मन्त्र सुनाइदिनु भयो। ब्रह्मादि देवताले पनि नित्य निरन्तर जप्ने गरेको हो। ब्रह्मादि देवता पनि नित्य निरन्तर जसका शरणमा जान्छन्, जसको शरण परेर जसको शक्ति र आज्ञा प्राप्त गरेर कार्य गर्छन्, उनैका शरणमा तिमी जानुपर्दछ। ब्रह्माले सृष्टि गर्नका लागि जसको आराधना गर्ने हुन्, विष्णुले पालन गर्नका लागि जसको आराधना गर्ने हुन्, तिमीलाई त्यागी दिने भगवान शिवले संहार गर्नका लागि जसको शक्तिले गर्ने हुन्, तिनै भगवानका साथमा तिमी जानु, तिनै भगवानको आराधना तिमीले गर्नु, यो मन्त्र तिमीले जप्नु भनेर ओम मन्त्र सुनाइदिनु भयो। अनि गएर गणेशाय नमः भन्ने यो छ मन्त्र, छ अक्षरको मन्त्र पनि सुनाइदिनु भयो। तदुपरान्त एकाक्षरी र षडाक्षरी मन्त्र श्रवण गरेर ती शेषनागलाई नारदले भन्नुभयो, अब तिमीले तपस्या गर, यही मन्त्र जप गर भनिसकेपछि 1000 वर्षसम्म गणेशले दिएका मन्त्र जप गर्दै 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 तपस्या गरेका थिए। आज भगवान गणपति अत्यन्तै परम प्रसन्न हुनुभयो र ती शेषका अगाडि एउटा दिव्य तेजको रूपमा प्रकट हुनुभयो। त्यो तेजपुञ्ज देखिसकेपछि शेष आत्तिए, डराए, के होला यो, के होला, मैतिर आइरहेको छ यो तेजपुञ्ज, यो आगाको ज्वाला जस्तो यो उल्का के आयो, मैतिर आइरहेको छ भनेर शेष डराइरहेका थिए। त्यसै अवसरमा आकाशवाणी भयो, तिमी नडराऊ, जसलाई तिमीले चाहेका थियौ, जसको तिमीले भक्ति गरेका हौ, जसको तिमीले पूजा आराधना गर्यौ, जसको नाम जप गरिरह्यौ, त्यही देवता म हो, तिमीलाई कृपा गर्नको लागि आएको हुँ, तिमी नडराऊ, चिन्ता नगर भनिसकेपछि अनि बिन्ती गरे, अनुनय विनय गरे, तेज साम्य पार्नुभयो। स्वरूप प्रकट भइसकेपछि शेष पाउमा परे, बिन्ती गरे, भगवानको स्तुति बिन्ती पुकार गरे। तदुपरान्त वर माग भन्दा भगवान, मैले भगवान शिवको सान्निध्यता पाऊँ, भगवान शिवले मलाई त्याग्नुभयो, भगवान शिवको सान्निध्यता पाऊँ, फेरि शिवले मलाई गहनाका रूपमा ग्रहण गर्नुहुन, अनि त्यसै गरी मेरा मनमा भक्ति र मेरा शरीरमा त्यो शक्ति प्रदान गर्नुहोस्। यी हजार शिर बनेका छन् मेरा, यी हजार शिरले पृथ्वीलाई धारण गर्न सक्ने क्षमता ममा बनोस् भनेर वरदान मागेका थिए। सम्पूर्ण किसिमको वरदान दिनुभयो भगवानले ती शेषलाई। तदुपरान्त भगवान श्री गणेशले आफैले नै उठाएर ती शेषलाई आफ्ना पेटमा बेर्नुभयो। तदुपरान्त भगवानको त्यो दिनदेखि व्यालभद्दोदर भगवानको नाम रहन गयो। अत्यन्त विराट स्वरूपको दर्शन दिनुभयो र भगवानले भन्नुहुन्छ, देवताले पनि नपाएको दर्शन तिमीले पायौ। यस्ता प्रकारबाट शेषले पनि पृथ्वीलाई धारण गर्छौ भनेर धरणीधर नामले चिनुन् मलाई सबैले, पृथ्वीलाई धारण गरेका हुनाले मलाई धरणीधर भनेर सबैले चिनुन् भनेर वरदान मागेका थिए। तथास्तु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। यसरी भगवान गणेशले शेषलाई पनि उद्धार गर्नुभएको छ। जस जसले भगवानको पूजा आराधना गरे, शरणमा परे, तिनीहरूको परम कल्याण भएको छ, उद्धार भएको छ। हे व्यासजी भनेर आज व्यासका उप ब्रह्माजीले बताउनुभयो। अरू पनि कथा सुन्न चाहन्छु प्रभु भनेर व्यासले भन्नुभएको थियो। तिमीलाई मैले धेरै कथाहरू श्रवण गराइसकेँ, तिमी अझै पनि कथा श्रवण गर्न खोज्दैछौ भन्दा मलाई निद्रा लागेको छैन, भोक लागेको छैन, थकाइ लागेको छैन। भगवानका दिव्य लीलागाथा कथा श्रवण गर्न पाउँदा बडो दिव्य आनन्द भइरहेको छ। भगवान अरू पनि कथा गाथा भगवान गणेशका दिव्य लीला श्रवण गराउनुहोस् न भन्दा व्यासजीले भन्नुहुन्छ, लौ त्यसो हो भने मै उपर घटेको घटना मेरै कथा म तिमीलाई सुनाउँछु, सुन भनिसकेर भगवान ब्रह्माले आज महाप्रलय पश्चात भगवान गणेशले आएर सृष्टि गर भन्ने आज्ञा जब दिनुभयो, त्यतिखेर मैले मानस सृष्टि मनले कल्पना गरेर ऋषिहरूको सृष्टि गरेँ।
र मेरा सामु कश्यप आदि ऋषिहरू 100 ऋषिहरू आए, अब हामी के गरौँ, के कार्य गरौँ भनेका थिए। त्यस अवस्थामा मैले सृष्टि गर्नका लागि तिमीहरूले तपस्या गर भनेर तपस्या गर्नका लागि आज्ञा दिएँ, एकाक्षरी मन्त्र पनि दिएँ। तदुपरान्त ती ऋषिहरूले सृष्टि गर्नका लागि तपस्या गरे। भगवान गणेश प्रसन्न हुनुभयो र गणेश प्रसन्न भइसकेपछि वरदान दिनुभयो र सृष्टि गर्नका निमित्त सकललाई वरदान प्रदान गर्नुभयो। तदुपरान्त भगवान अन्तर्ध्यान भइसकेपछि ती कश्यप ऋषिले आएर कश्यप ऋषि 14वटी आफ्नै पत्नीहरूका साथमा भगवान श्री गणेशका कृपाले यो विश्व ब्रह्माण्डमा अनेक प्रकारको जब सृष्टि प्रकरणलाई अगाडि बढाए भनेर ब्रह्माजीले बताउनुहुन्छ। जस जसले जस्तो जस्तो भावनाले यज्ञ अनुष्ठान गरे त्यस त्यसले त्यस्तै त्यस्तै प्रकारको फल प्राप्त गर्दछन् भन्दै अगाडि ती कश्यप ऋषिले जब कश्यपले सन्तान प्राप्तिका निमित्त भगवानको पूजा आराधना गरेको, व्रत गरेको कथाको प्रसङ्ग आएको छ। भक्त सज्जन, के कामना छ, के इच्छा छ, वरदान माग भनेर कश्यपलाई भगवान गणेशले भन्दै गर्दा ती कश्यपले मागेका सबै वरदानहरू दिँदै जानुभयो र मेरै पुत्रका रूपमा हजुरको प्राकट्य होस् अथवा हजुर जस्तै पुत्र प्राप्त गरौँ भन्ने वरदान कश्यपले मागेका थिए र त्यस अवस्थामा भगवानले त्यो वरदान पनि प्रदान गर्नुभयो र अनेक तरहका सृष्टिहरूको संरचना अगाडि बढ्दै बढ्दै जाँदा अन्तिम अवस्थामा कश्यपका घरमा भगवान गणेशले दिव्य रूपको दर्शन दिएर भगवानले अवतार लिनुहुनेछ। भगवानले कश्यपका घरमा अवतार ग्रहण गरेर अनेक प्रकारका दैत्यहरूको नाश गर्नुहुनेछ। भक्त सज्जन, अब भोलिदेखिका हाम्रा कथामा भगवान श्रीकृष्णले देवकी र वसुदेवका गर्भबाट जन्म लिएर के कस्ता लीलाहरू गर्नुभएको थियो, त्यस्तै प्रकारले भगवान श्रीकृष्ण जब गणेशले कश्यपका घरमा जन्म लिएर अवतार लिएर दैत्यहरूलाई मार्ने, बाललीला गर्ने, दैत्यहरूलाई मार्ने अनेक प्रकारका लीलाहरू गर्नुहुनेछ। हामीहरूले भोलिका कथामा ती कथाहरूलाई समावेश गर्नेछौँ। यति भन्दै आज ब्रह्माजीले व्यासजीलाई सुनाउनु भएका कथा, ब्रह्माजीले व्यासजीलाई सुनाउनु भएको कथा गणेश पुराणका उपासना खण्डका 92 अध्याय पर्यन्त कथालाई हामीहरूले श्रवण गरेका छौँ। भक्त सज्जन, अब भोलिबाट गणेश पुराणको क्रीडा खण्डमा हामी प्रवेश गर्नेछौँ। गणेश पुराणमा दुईवटा खण्ड रहेका छन्, उपासना खण्ड र क्रीडा खण्ड। उपासना खण्डमा भगवान गणेशको उपासना गर्ने विधि पद्धति, भगवानको पूजा गर्ने विधि पद्धति र भगवान गणेशको पूजा गर्नाले, व्रत उपासना गर्नाले के कस्तो फल पाइँदो रहेछ, कस कसले पूजा व्रत गरेर कस्तो कस्तो फल प्राप्त गरे, ती सम्बन्धी कथाहरू हामीहरूले उपासना खण्डमा श्रवण गर्यौँ। अब भोलिबाट क्रीडा खण्ड हामीहरूले श्रवण गर्नेछौँ। क्रीडा खण्डमा भगवानका विभिन्न अवतारहरूको वर्णन हुनेछ र भगवानले अवतार ग्रहण गरेर कस्ता कस्ता अवतार लिएर कस्ता कस्ता दैत्यहरूलाई कस्तो कस्तो लीला गरेर मार्नु भएको छ, यो धरणीमा यो पृथ्वीमा कस्तो अवस्था हुँदा पाप कसरी बढेर जान्छ र ती पाप बढेर जाँदा भगवानले कसरी अवतार ग्रहण गर्नुहुन्छ, अवतार ग्रहण गरेर भगवानले त्यो पापलाई कसरी निर्मूल गरेर धर्मको रक्षा गर्नुहुन्छ भन्ने कुराहरू भोलिका कथामा आउनेछन्। भक्त सज्जन, भोलिदेखि क्रीडा खण्ड प्रारम्भ भएको छ। आज उपासना खण्डका कथाहरूलाई हामी यहीँ विश्राम लिन्छौँ।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती।
फुलले नमस्कार गर्नु ल। ॐ यज्ञेन यज्ञमयजन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न देहनागं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः। ॐ शान्तिदेवः राजाधिराजाय प्रसह्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। सर्वे काम काम कामाय मह्यं कामेशरूपे श्रवणो ददातु। ॐ कुबेराय विश्रवाय महाराजाय नमः। ॐ विश्वतक्षचिरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वात संवादबन्धमति सम्प्रतिर्द्यावा भूमिजनयं देव एकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ कन्याकुमारे च विद्महे कात्यायन्यै च धीमहि तन्नो श्रीदुर्गे प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो श्रीविष्णुः प्रचोदयात्। ॐ सहस्रकिरणाय विद्महे तेजराशि धीमहि तन्नो श्रीसूर्य प्रचोदयात्। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वाः प्रवालतुलसीदलमञ्जरीभिः तं पूजयामि जगदीश्वर मे प्रसीद, तं पूजयामि जगदीश्वरि मे प्रसीद। नानाविधानि पुष्पाणि ऋतुकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। क्षमायाचनापूर्वकं मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। बोले विघ्नहर्ता लम्बोदर भगवान को,